प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ। सरकारसित पैसो छैन, सरकारले गर्दैन, सरकारले नीति र विधि दिने हो। To act against economy is to act against state and the people.
Is
मेरो बस चल्ने भए लुम्बिनी एयरपोर्टको डिजाइन एप्रुभ गर्ने इन्जिनियरलाई त आजीवन कारावास हालिदिन्थे। रुखको सङ्ख्या बढ्नु पर्यो, जङ्गली जनावर बढ्नु पर्यो, मान्छे मरुन् कि बाँचुन् कि मतलब छैन।
छैन।
नेपालको इकोनोमी जहाँसुकै जाओस्, उल्टो त प्राइभेट स्कुल जाने, प्राइभेट अस्पतालमा उपचार गराउने, तँलाई कर नठोके त भनेर ठोक्ने हो त। 50को ट्रिटी जसले चाहिँ त हटाउनुपर्छ भन्छन्, या त उतैबाट परिपालित मान्छे हुन् या त मूर्खहरू हुन्।
पुनरावलोकन गर्नु।
प्रधानमन्त्रीले हस्तक्षेप गर्दाखेरि पनि नभएका कुराहरू छन् क्या वातावरण मन्त्रालयमा। जति सही नेतृत्व भए पनि यिनै नीति र विधि चाहिँ उस्तै भयो भने केही पनि गर्न सकिँदैन। सरकार रेगुलेटर हो, उसले चाहिँ यो कम्पिटिटरको काम गर्नु हुँदैन भने यो सरकार नै बलियो हुनका लागि आवश्यक शर्तमध्ये एउटा के भने आर्थिक उन्नति हो।
दर्शकवृन्द नमस्कार। bizparty.com को the other side कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ईश्वर अर्याल। विभिन्न आर्थिक, राजनीतिक र समसामयिक विषयमा कुराकानी गर्ने क्रममा आज हामीले देशको अर्थतन्त्र र कूटनीतिको विषयलाई रोजेका छौँ र हामीले आफ्नो अतिथिका रूपमा राजनीतिक विश्लेषक, आर्थिक विश्लेषक र कूटनीतिका पनि जानकार अरुण कुमार सुवेदीलाई निम्ताएका छौँ। यहाँलाई बिज पार्टीको the other side कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद ईश्वरजी।
अब हजुरसँग गर्नुपर्ने कुराहरू धेरै छन्, तर आज चाहिँ हामी विशेष गरेर देशको अर्थतन्त्र, पछिल्लो अवस्था र देशको कूटनीतिक अवस्था जुन चाहिँ बिस्तारै डिरेल हुँदै गएको भन्ने चाहिँ बाहिरबाट आइरहेको छ, यी दुईटा कुराहरू चाहिँ विशेष जोड दिएर गर्नेछौँ। मैले सुरुमै चाहिँ एउटा स्ट्रेट क्वेसन राखेँ। आज ठ्याक्कै 4 महिना भयो यो बालेन सरकार, बालेनले शपथ लिनुभएको प्रधानमन्त्रीले। यो 4 महिनाको अन्तरालमा देशको अर्थतन्त्र पुरै भयो अथवा बिग्रिसक्यो अथवा पुरै बनिसक्यो भन्नुभन्दा पनि यो त हिजोको ट्र्याकबाट आउने हो। यसको डिरेक्सन कता गएको देख्नुहुन्छ हजुरले र अनि त्यस पछाडि कति नम्बर दिनु, यो डिरेक्सन सही गएको छ कि गलत गएको छ अथवा कति नम्बर दिनुहुन्छ आउट अफ 10?
होस्, मलाई होइन नम्बर त अब त्यसरी इक्जामिनी र इक्जामिनरको जस्तो नगरौँ होइन,
हजुर
तर मलाई सबैभन्दा चिन्ताको विषय यसलाई मूल्याङ्कन गर्ने भनेको अब चाहिँ एउटा नीति तथा कार्यक्रम र बजेट बाहेक अर्को छैन, त्यसैको आधारमा भन्नु पर्यो होइन।
छैन। हजुर हो
त्यसले जुन 48 सालको पहिलो डिपार्चरका उपलब्धि जे हामीले प्राप्त गऱ्यौँ त्यसबाट चाहिँ प्रभावित हुँदै second departure, second stage of liberalization सुरु हुन्छ भन्ने मलाई धेरै ठुलो अपेक्षा थियो।
हजुर
त्यो अपेक्षाको प्रतिकूल विगतका सरकारहरू आर्थिक विषयमा जुन चाहिँ धारका नीति र विधि बनाएर असफल भए, त्योभन्दा भिन्न धार चाहिँ बजेटले पक्रिएन।
ओके
त्यस कारणले अब हेर्नुहोस्, म यसको भोलि सबभन्दा मेजर कुरो त इकोनोमी हो नि त।
हजुर
इकोनोमी फेल भएर यत्रो स्ट्रङ गणित भएको सरकार फेरि अस्थिरताको अध्यायमा प्रवेश गर्यो भने भोलि हाम्रो के अवस्था होला? किनभने स्ट्रङ इन्स्टिट्युसनको रूपमा अब रहेका पहिलेका परम्परागत दलहरू पनि छैनन् हामीसित। स्ट्रङ इन्स्टिट्युसनको रूपमा रहेको नेपालको चाहिँ अब एउटा मोनार्की थियो पहिले, त्यो पनि छैन हामीसँग होइन। त्यो अवस्थामा यसलाई बलियो बनाउन र यो सरकार नै बलियो हुनका लागि आवश्यक शर्तमध्ये एउटा के भने आर्थिक उन्नति हो। त्यो दिशामा कमसेकम तय गर्न सकेन र यसलाई तुरुन्तै त्यो मध्यावधि गरेर हुन्छ, तर अब अल्पावधिमै यसलाई करेक्सन गरेर हुन्छ, प्राइम मिनिस्टर रियल एड्रेसले हुन्छ, के गरेर हुन्छ, यसलाई करेक्सनको अध्यायमा लिएर जाउँ भन्ने मेरो त यो मात्र होइन, धेरै पहिलेदेखि बोलिआएको विषय हो यसको बारेमा।
त्यो देखिएन होइन त, त्यो लामो समयदेखि लामो समयदेखि नेपालको अर्थतन्त्रमा स्ट्रक्चरल रिफर्म हुनुपर्छ भन्ने पटक पटक भन्ने मान्छे हजुर हो होइन?
हो एकदम।
तर के के हुनुपर्थ्यो ल थोरै सल्भै गरेर जाउँ नि त।
पहिलो कुरा के छ भन्नुहुन्छ भने सरकारले गर्छ भन्ने मनोविज्ञानबाट बाहिर निक्लिनु पर्यो।
ओके,
सरकारसित पैसो छैन, सरकारले गर्दैन। सरकारले नीति र विधि दिने हो, निजी क्षेत्रले र कर्पोरेट सेक्टरले गर्छ, त्यसबाट आएको करले सरकारले चाहिँ चलाउँछ, नियमित खर्च गर्छ, कृषि किसानहरूलाई सब्सिडी दिन्छ, भरिसके कर्मचारीको तलब वृद्धि गर्छ, होइन, सोसल सेक्युरिटी गर्ला अथवा अनिवार्य सोसल सेक्टरमा खर्च गर्ला।
चलाउँछ। ओके, भने त यो
यो कुरोमा चाहिँ सरकारले एकदमै मनन गरेर यसपालिको यो जुन पोलिटिक्समा प्याराडाइम सिफ्ट भयो, अब इकोनोमीमा पनि प्याराडाइम सिफ्ट गर्दाखेरि यसलाई मनन गरेर अब पहिले जुन चार पाँच क्षेत्र लिबरलाइज भएका थिए नि त, ब्याङ्किङको पनि अब पूर्ण लिबरलाइजेसन भएन, किन बिचराहरूले यत्रो प्राइभेट सेक्टरको प्रमोटरहरूले ब्याङ्क खडा गरिदिए, त्यसको कारणले यत्रो धेरै अन्टरप्रिनरहरू नेपालमा निर्माण भए, कर राज्यले यत्रो पायो, तर जसले चाहिँ मतलब ब्याङ्क खडा गरे ती बिचराहरू 25 वर्षदेखि सेयर लड्केर बसेको छ, अड्केर बसेको छ, होइन, फ्रिली अक्सन गर्न पाएको छैन, जबरजस्ती बसिराख्नुपर्ने अवस्था छ।
जन्म भयो हाइड्रोमा छैन।
अझै पनि पूर्ण त्यो लिबरलाइजेसन होला, स्टक मार्केट लिबरलाइजेसन होला, अब पहिले नछोडेको भने रेल, रोड, एयरपोर्टमा लिबरलाइजेसन होला।
त्यो भनेको
अब सरकारले जुन एउटा ठुलो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बिचमा फेरि त्यो 63 सालको रेट्रो गियरले ल्यायो नि त, त्यही कुरो सरकारले रेगुलेट पनि गर्ने, त्यही कुरो सरकारले आफै प्रतिस्पर्धा पनि गर्ने, सिमेन्ट पनि आफै बनाउने, अनि सिमेन्ट बनाउने अर्को प्राइभेट सेक्टरको इन्डस्ट्रीलाई पनि आफैले रेगुलेट गर्ने।
पनि गर्ने देखिरहेको छ रेगुलेट।
रेगुलेटर हो कि कम्पिटिटर भन्ने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो सरकारकै। आखिर न्यायको सिद्धान्तबाट त सरकार पनि त एउटा कानुनी व्यक्ति हो नि त, कानुनी व्यक्तिमा पनि त के अरे कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त लागु हुन्छ।
एक्ज्याक्टली, लागु लागु
त्यस कारण सरकार रेगुलेटर हो, उसले चाहिँ यो कम्पिटिटरको काम गर्नु हुँदैन भन्ने त्यो सिद्धान्त अनुसार कमसेकम त धेरैवटा पब्लिक इन्टरप्राइजेस जो आज चाहिँ राजस्वका लागि बेकारमा दबाबको विषय बनेका छन्, तिनीहरूको चाहिँ मतलब चाहिँ एसेट मोनिटाइजेसन अन्तर्गत त्यसको दायित्वबाट सरकार पन्छिएला भन्ने आश थियो। उल्टो के भने वाणिज्य ब्याङ्कमा पैसा पम्प गर्छु भनेर बसिरहेको छ, उल्टो के भने तपाईँको त हेटौडा कपडा चलाउँछु भनेर बसिरहेको छ।
चलो भनेको टोटल लिबरलाइजेसन मतलब देश विकास अब सरकार एक्लैले गर्न सक्दैन, निजी क्षेत्रलाई छोड्नुपर्छ।
भने जानुपर्नेमा त्यो भएन नै दिन छोड्नुपर्छ पार्ट भनेको निजी क्षेत्रलाई छोड्नु।
अर्थतन्त्रको मेजर पार्ट रेगुलेटरी पार्ट
अनि यसले के छ भने जुन पहिले त्यही मार्गमा हिँड्दा पब्लिक डेप्ट बढ्यो होइन, आज चाहिँ मतलब यस्तो स्थिति आएको छ कि कर राजस्वले साधारण खर्च बिहोर्न सकिरहेका छैन।
भ्याउँदैन। छैन,
अब फेरि म चाहिँ मतलब चाहिँ क्यापिटल एक्सपेन्डिचर मै बेसकन गर्छु भनेर सरकार उठेपछि अब अर्कोचोटि पब्लिक डेप्ट कति बढ्छ।
3-4 खर्ब।
अनि यो सही मार्ग भएन, यो मेरो अपेक्षा थियो।
अब कतिपय कुराकानीहरू जुन नीति निर्माता तहमा भएका कतिपय कुराकानीहरूमा हजुर प्रत्यक्ष या अप्रत्यक्ष संलग्न पनि हुनुभएको छ। प्रधानमन्त्रीले पछिल्लो समय साँच्चीकै चाहिँ कन्फिडेन्स गुमेको कन्फिडेन्स फिर्तै आएन भनेर एउटा रियलाइजेसनका साथ निजी क्षेत्रका प्रबुद्ध व्यक्तिहरूसँग चाहिँ म्याराथन भेटघाट गरिरहनु भएको छ, त्यो कन्टिन्युस छ। के पाउनु भएको छ त्यो त्यसले केही गर्ला, त्यसले केही आशा फिर्ता गर्ला?
होइन, यो अब राष्ट्रको कार्यकारी मुखियाले नै यसरी डाकेर भेटेपछि आफ्ना सरोकारहरू राख्दाखेरि ती सरोकारहरू सम्बोधन हुन्छ भनेर आश गर्ने हो होइन।
हो हो,
बजेट त ऊ आइसक्यो होइन, म आइसक्यो।
मोनिटरी पोलिसी बजेट आइसक्यो,
अब त्यो जस्तो कि मोनिटरी पोलिसीको कुरा उठाउनु भयो, बजेटका केही चाहिँ मतलब करहरूलाई सरकारले अब लिने भयो प्रक्रिया मिलाएर बाहिर त्यसलाई ल्याउला।
मिलायो।
त्यहाँ पनि के भने त्यो कन्ट्राडिक्सन देखेँ त्यो करमा।
हो हो,
तपाईँलाई बडो एउटा मजेदार यो कुरो मैले भन्नुपर्छ है, अनि मोनिटरी पोलिसीमा आउँछु, मैले बिर्सेँ भने तपाईँ घचघच्याउनु होला मोनिटरी पोलिसीमा।
हजुर हजुर, हजुर, हस् हस्,
जस्तो म आफ्नै उदाहरण दिउँ,
हजुर,
म गोबर सोरेकै मान्छे हुँ, म दाउरा बोकेकै मान्छे हुँ, घाँस काटेकै मान्छे हुँ।
हो
अहिले पनि मेरो देब्रे हातमा जताततै घाँस काटेका खतहरू छन्, अनि जोतेकै मान्छे हुँ भने मलाई वीर अस्पतालमा लाइन लाग्न कौन सा ठुलो कुरो हो? लाइन लाग्थ्यो। वीर अस्पतालमा लाइन लागेर मैले उपचार गराउन गएँ भने मेरो उपचार कसले गर्नुपर्छ? सरकारले गर्नु।
सरकार।
त्यसको सट्टा म आफै सक्षम भएर प्राइभेट अस्पतालमा मैले उपचार गरिरहेको छु भने सरकारलाई कति ठुलो राजस्वमाथि कतिको दबाब कम हुन्छ। अब एजुकेसनमा आउनुहोस्, सेम एउटा विद्यार्थीलाई 12 कक्षासम्म सरकारले पढाउनु पर्यो भने 8-9 लाख त कम्तीमा खर्च होला आजको मूल्यमा।
सेम सेम लाग्छ लाग्छ लाग्छ।
मैले आफूले पैसा तिरेर प्राइभेट स्कुलमा पढाएँ भने त सरकारको 8-9 लाख रुपियाँ त बचाइदिएँ। अनि त प्राइभेट स्कुलले कर्पोरेट ट्याक्सको रूपमा के कर पनि पछि बुझाउँदो हो भनेपछि उल्टो सरकारको 8 लाख एउटा विद्यार्थीमा 8 लाख रुपियाँ बच्यो भने बरु म त 25% सरकारले बिहोर दिन्छ, 6 लाख मात्रै उसको बचाउ भनेर भन्नुपर्ने हो कि उल्टो त प्राइभेट स्कुल जाने, प्राइभेट अस्पतालमा उपचार गराउने, तँलाई कर नठोके त भनेर ठोक्ने हो। यी दृष्टिकोणको कन्फ्युजन है। अर्थमन्त्रीजी मेरो उहाँको जहिले पनि म वेल विसर, उहाँ प्रधानमन्त्री भएको देख्न चाहने मान्छे, तर उहाँले जुन फिलोसफीमा यी निर्णयहरू तय गर्नुभयो नि त्यो ठिक भएन।
संविधानले प्रदत्त गरेको शिक्षा र स्वास्थ्य राज्यको कर्तव्य हुन्छ भनेर भनेको, राज्यले गर्नुपर्ने काम निजी क्षेत्रले गरेछ, व्यक्तिले गरेछ, अनि त्यो तिर्नै नपर्ने पैसामा फेरि 3% 5% भनेछ।
राज्यलाई त ठुलो दायित्वबाट मुक्ति गरेको छ नि त। आज भन्नुहोस्, यत्रो हाइड्रो पावर चाहिँ प्राइभेट सेक्टरले बनायो, राज्यले गर्नु पर्यो भने कति लाग्थ्यो? यसै पनि राज्यले बनाएको कस्टको त दोब्बरभन्दा बढी छ प्राइभेटले बनाएको भन्दा, कति लाग्थ्यो? यत्रो औधी ब्याङ्क, यत्रो औधी मेडिकल कलेज चलाउनु पर्यो भए कति लाग्थ्यो?
यो डिलेमामा, यो कन्फ्युजनमा
यो डिलेमामा देखियो कि जस्तो मेडिकल कलेजमा पनि जब अब त्यो ट्याक्स त लाग्यो नि, त्यो इन्डिरेक्ट ट्याक्स होइन, अब एक्जेम्सन होला, फेरि त्यो संशोधन विधेयक पार्लियामेन्टबाट अनुमोदित भएन भने त अब प्रधानमन्त्रीजीले उद्घोष गरेर त भएन, तपाईँ त्यो ट्याक्स अडिटरले त मान्दैन भोलि, अनि त झन् सबै त्यो सङ्कटमा पर्छन्।
फेसबुकमा
यतातिर इन्डिरेक्ट ट्याक्स उठाएको छैन, ट्याक्स अडिटरले चाहिँ मतलब मानेन भने त तपाईँले त त्यो त 20% सहित पेनाल्टी सहित चाहिँ अब त बुझाउनु पर्यो झन्।
छैन गर्नु, भोलि महालेखाले चाहिँ
महालेखाले गर्छ, ट्याक्स अडिटरले मान्दैन। हामीले कुनै पनि ट्याक्स अडिटरले तपाईँ त मान्दै मान्दैन नि। संशोधन विधेयक चाहिँ पारित भयो, अहिलेसम्म संशोधन विधेयक आएको छैन।
छैन
त्यसरी नै अब चाहिँ म त अहिले अब मोनिटरी पोलिसी जुन छ, अब मोनिटरी पोलिसीमा पनि केही तात्विक अपेक्षाहरू थियो। अब ग्रोथको महत्त्वाकांक्षा ठुलो छ,
7% भनेको छ
त्यो महत्त्वाकांक्षालाई गर्दा त क्रेडिट एक्सपान्सन त गर्नु पऱ्यो नि त, नभए कहाँबाट ग्रोथ हुन्छ?
11% क्रेडिट एक्सपान्सन
एक्सपान्सन, क्रेडिट एक्सपान्सन 11% गर्ने भनेको छ। अब उता एफएटिएफले क्रेडिटमा मोनिटर गर भनिराखेको छ। क्रेडिट एक्सपान्सन गर्न केमा एक्सपान्सन गर्ने फेरि सेक्टर खै?
सेक्टरकै
अब भनौँ अल्पकालीन कर्जामा लैजाउँ न त भनेर क्रेडिट एक्सपान्सन गर्दाखेरि कन्ज्युमरै छैन तपाईँसित, त्यसो भए इन्डिरेक्ट ट्याक्स पनि आउँछ, कन्ज्युमर धेरै भयो भने भन्दाखेरि तपाईँको जनसङ्ख्या छैन ठुलो।
छैन छैन। ठुलो कन्ज्युमरहरू विदेश छ, जनसङ्ख्या
अनि त्यहाँ अब त्यसमा पनि धेरै ठुलो स्कोप देखिन्न। रिटेल फाइनेन्सिङमा जाउँ त गाडी र घरमा भन्दाखेरि जनसङ्ख्या सानो भएपछि घर बस्नु, घर कति मान्छेलाई चाहिन्छ?
को बस्छ
लगभग लगभग काठमाडौँमा यति गाडी भयो, हरेक अलिकति सक्षम मान्छेसित गाडी भइसकेको छ अवस्था छ। त्यो पनि झनै सेचुरेसन सिन्ड्रोममा गइरहेको छ। अनि कर तपाईँले केबाट लिएर आउनुहुन्छ? कन्जम्सन बेस कर पनि आइरहेको छैन। कन्जम्सन नभएपछि इन्डिरेक्ट ट्याक्स आउनु होइन।
आउँदैन,
अब डिरेक्ट ट्याक्स आउन तपाईँको इन्डस्ट्रियल सेक्टर ठुलो छैन भएको भने सबभन्दा ठुलो ट्याक्स पेयर इन्डस्ट्री भने डन्डी र सिमेन्ट हो। कन्स्ट्रक्सन काम छैन, डन्डी र सिमेन्ट टेको लागेर बसिएको छ। अब डन्डी र सिमेन्ट ठुला कर्जा उपभोक्ता हुन्, टेको लागेपछि तपाईँको ब्याङ्कहरूको चाहिँ मतलब डेब्ट सर्भिसमा समस्या छ, ब्याङ्कहरूले प्रोभिजनिङ गर्नुहुन्छ, त्यहाँबाट पनि कर नउठ्ने सम्भावना छ।
यो अवस्थामा पाइपलाइनमा रहेका सम्पूर्ण इन्फ्रास्ट्रक्चर बेस प्रोजेक्टहरू जो छन् भट्टाभट चाहिँ यो जङ्गलको परेशानी जुन छ नि, वातावरणको अपराधपूर्ण परेशानी नेपालको इकोनोमिक सेक्टरमा दिएको।
काम गर्यो। हो,
म यो बोल्या बोलै गर्नुपर्छ, जनतालाई बुझाउनुपर्छ।
एक्ज्याक्टली।
नेपालमा परिवार नियोजनको कुरा गरेर आज पपुलेसन बोटलनेकमा नेपाल पुग्यो।
हो
आज हामीहरू डेमोग्राफीमा भयङ्कर ठुलो प्रब्लम फेस गर्दैछौँ। यही स्थिति रह्यो भने 2-5 वर्ष पछाडि किन त्यो सोसल साइन्टिस्टले यो कुरा अगाडि ल्याइरहेका छैनन्, म छक्क पर्छु। 2-4 वर्ष पछाडि तपाईँले पुलिस र आर्मीमा मान्छे त पाइन्छ भने जस्तो स्थिति भइसकेको छ।
हो
तीमाथि अहिलेको टेक्नोलोजिकल डेभलपमेन्टले युथहरूमा, खास गरी अनुज पिँढीको युथमा तिनवटा डिस्ट्र्याक्सन देख्छु म कहीँ पढाउन जाँदाखेरि। मैले पहिलो डिस्ट्र्याक्सन के छ भने रियल सोसाइटीबाट ऊ भर्चुअल सोसाइटीमा गइरहेको छ।
हो हो
छिमेकमा को मलामी जाँदैन, अब भर्चुअल सोसाइटीमा उसले चाहिँ मतलब के अरे अब चाहिँ मतलब समवेदना र शुभकामना लिएर बसिरहेको छ। दोस्रो डिस्ट्र्याक्सन फ्रम सोसाइटी। दोस्रो चाहिँ इकोनोमिक एक्टिभिटिज पछाडि चाहिँ म प्रति पनि बिस्तारै डिस्ट्र्याक्ट भएको देखिरहेको छु
कोठामी बस्ने, ल्यापटप चलाउने हो
इकोनोमिक एक्टिभिटिजबाट। तेस्रो डरलाग्दो किन रिप्रोडक्टिभ एक्टिभिटिजबाट त्यो डिस्ट्र्याक्ट भएको देखिरहेको छ,
पनि डिस्ट्र्याक्ट, दुःख हुन्छ, भोलि पाल्नुपर्छ।
पाइनुपर्छ होइन, त्यो भयो। अनि आकर्षणै कम भएको हो कि विपरीत लिङ्गीतिर भने जस्तो स्थिति पनि छ है।
हो हो,
त्यसले एउटा डरलाग्दो सङ्केतहरू दिइरहेको छ। अनि तपाईँ त पपुलेसन बोटलनेकमा एकातिर हामीहरू फसिरहेका छौँ र एउटा अर्को इन्भाइरोमेन्टले के गरिदियो भने गाउँमा मान्छे बस्ने नसक्ने बाँदरले, सहरमा कुनै व्यवसाय गर्नलाई त इन्भाइरोमेन्टका लहरू यति लेन्दी र यति नियन्त्रणात्मक छन्, त्यसले गर्दाखेरि केही गर्नै नपाउने भयो भनेपछि सहरमा जागिर नपाउने भयो, सहरमा टिक्न नसक्ने, गाउँमा बस्न नसक्ने, अनि त्यो बचे खोजेको युवा कहाँ जानु पर्यो?
एउटा त्यो भयो। अर्को इन्भाइरोमेन्टल विदेशमा
बाहिरै जाने कुरा गर्नु पर्यो। अनि यो स्थितिबाट पार लगाउन ढिला भइसक्यो कि
नयाँ सरकारले सबै चिज चाहिँ
सब त भने उहाँहरूले त एकदमै ठुलो प्याराडाइम सिफ्ट। मैले त कार्यविधि कानुनको ठुलो समस्या छ पहिलेदेखि भनेको छ, सबै कार्यविधि कानुन एट ए टाइम नियमावली निर्देशिका सारा खारेज गरिदिनुहोस्, आवश्यकता अनुसार क्याबिनेट डिसिजन गर्दै लिएर जानुहोस्।
अब यो पछिल्लो
यी फाइल क्लियर गर्ने हो भने अहिले नै भन्नुहोस्, म धेर त भन्दिनँ होइन, झन्डै झन्डै तपाईँको 1.5 ट्रिलियन जति रुपिस चाहिँ लोनमा जान सक्छ, त्यति लोन बढ्न सक्छ है।
ओके
र यसै वर्ष जब झन् 5.5 ट्रिलियन रुपिसको 10% भनेको कति भयो?
5.5
5.5500को 10% भनेको 11, 1 ट्रिलियनभन्दा बढी भयो होइन।
हो
त 1 ट्रिलियनभन्दा बढी रुपिस चाहिँ कर्जामा गयो भने त्यसले हेर्नुहोस्, डन्डी सिमेन्टको ब्यालेन्स सिट राम्रो हुन्छ, त्यहाँबाट कर आउँछ, ब्याङ्कको ब्यालेन्स सिट राम्रो हुन्छ, त्यहाँबाट तपाईँले ट्याक्स पाउनुहुन्छ।
ट्याक्स हो,
यसैबाट प्रत्यक्ष एउटा सिभिल कन्स्ट्रक्सनमा 1 अरबको खर्च गरे एउटा कम्पनीले भने 14.5 करोड त बोनस ब्याक भएर सरकारको ट्रेजरीमा जान्छ, भिएटी र टिडिएस।
यस,
अनि यसको त यति ठुलो असर हुन्छ, चाहिँ इम्प्याक्ट हुन्छ,
रिपल इफेक्ट पर्छ र सबैलाई चाहिँ
सबैलाई हुन्छ र राम्रो ट्याक्स कलेक्सन हुन्छ, तपाईँले ग्रोथ रेट राम्रो हुन्छ, तपाईँले अर्को वर्ष हुनसक्छ कर्मचारीको तलब बढाउन सक्नुहुन्छ।
यो कुरा चाहिँ अब हाम्रो चाहिँ स्वर्णिम वाग्ले जस्तो अब विदेशमा पढेको मतलब त्यो के हुने रहेछ, उहाँले चाहिँ त्यो माटो नबुझ्या हो कि
अनि यो कुरो चाहिँ एउटा होइन त्यो एउटा भयो मलाई चाहिँ म त होइन, अब
अलिकति उहाँ अब उहाँ पदमा हुनुहुन्छ, उहाँको थोरै आलोचना गर्नु पाइन्छ।
वित्तीय प्रणालीमा रुबरू भएको र वित्तीय प्रणाली बुझेको मानिसलाई वित्त मन्त्री बनाउनु पर्ने, हामीहरूले अर्थशास्त्रीलाई खोज्दै हिँड्यौँ।
हो
यसले के भयो भने फिजिक्सको प्रोफेसरलाई इन्जिनियरको ड्युटी त दिएको छैन हामीले, इन्जिनियरिङको ड्युटी। मलाई एकदम मेरो यो सैद्धान्तिक प्रश्न हो, किनभने बाहिरबाट एकदमै राम्रो सर्टिफिकेट भएका, गरुङ्गो सर्टिफिकेट, एकदोको सर्टिफिकेट होइन, त्यो सर्टिफिकेटले उहाँहरूमा निर्माण भएको महत्ता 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 होइन, हामीहरूले भोग्यौँ तीनजनाको कम्तीमा पनि अर्थमन्त्रीको रूपमा,
हार्वर्डदेखि ठुला ठुला करिस्मेटिक महत्त्व। को कसको भोग्यो?
युवराज खतिवडा, प्रकाश शरण महत र स्वर्णिम वाग्ले।
स्वर्णिम।
त्यसबाट मेरो अनुभवका आधारको कन्क्लुजन।
भनेको प्रोफेसरलाई घर बनाउन लगाइयो भन्न खोजा। स्वर्णिम वाग्ले चाहिँ प्रोफेसर हुन लायक मान्छे, अर्थशास्त्री।
पोलिटिकल लेभलबाट यो गर भनेर चाहिँ जहिले पनि प्लानरलाई भन्नुपर्दो रहेछ। प्लानरलाई नै तपाईँले पुरै डिस्क्रिसनरी पावर दिनुभयो भने उसित 10-12वटा विकल्प हुन्छन्, कुन विकल्प छान्ने भन्ने कुरामा ऊ निर्णय गर्न नसक्दो रहेछ।
अर्को कुरा
त्यो मनमोहन सिंहको उदाहरणले पनि त्यो पर्याप्त हुन्छ होइन।
हो हो हो
मनमोहन सिंह डाक्टर, मैले यो अर्को ठाउँ बोलिसकेको छु, मैले दोहोऱ्याइनँ। त्यो प्रब्लम हो कि के प्रब्लम हो होइन। अब मलाई त उहाँले बोलाउनु पनि भएको छैन, सायद मेरो पात्रता उहाँले उहाँ जतिको होइन एकाडेमिक स्ट्रेन्थ भएको मान्छेले म जस्तो अनपढ मान्छेको पात्रता महसुस गर्नुपर्छ भन्ने जरुरी छैन है।
विद्वान छैन।
तर अभ्यासको हिसाबले कमसेकम जसले यति कम्पनीहरू व्यवस्थापन गरेर ती कम्पनीहरूको वित्तीय कुराहरूलाई व्यवस्थापन गरेर आएको छ, तिनीहरूलाई मुलुकको अर्थतन्त्रको बारेमा जानकारी चाहिँ हुन्छ है।
थोरै सामञ्जस्यता अथवा थोरै चाहिँ तपाईँको समन्वय भएन कि अर्थमन्त्री र प्रधानमन्त्रीको टिम बिच अथवा प्रधानमन्त्री बिच त्यो बुझाइमा फरक पऱ्यो कि, अथवा बुझाइमा पनि फरक त पर्न पायो, सैद्धान्तिक हिसाबले बुझाइमा फरक पर्न पायो, तर बेसिक नलेजमै चाहिँ त्यहाँ प्रब्लम छ कि समन्वय
म त्यो कुरो त के भने राज्य व्यवस्थापनसित कुनै पनि प्रकारको पहुँच भएर उहाँहरू दुवैजनाको बारेमा होइन वैयक्तिक सम्बन्ध र चाहिँ
व्यावसायिक सम्बन्ध।
अफिसको बिचको सम्बन्धको बारेमा कुनै जानकारी नभइकन टिप्पणी गर्नु बुद्धिमानी हुँदैन।
राइट।
तर के भने मैले जे टिप्पणी गरिरहेको छु, प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ। आज स्वर्णिम वाग्ले अर्थमन्त्री पनि स्वर्णिम वाग्लेको कारणले भएको होइन, प्रधानमन्त्रीजीले को अर्थमन्त्री हो।
अझ यो संसदीय राजनीतिको यो क्याबिनेटमा त सल्लाहकार हो भनिन्छ, अर्थ सल्लाहकार हो भनिन्छ, प्रधानमन्त्रीको चाहिँ मन्त्रीहरूलाई चाहिँ प्रधानमन्त्रीको सल्लाहकार भनिन्छ होइन।
हजुर,
अनि त्यस पछाडि थोरै चेन्ज गरौँ। यो हिजो एउटा भाष्य थियो, सरकार अस्थिर भयो, सरकार अस्थिर भयो, आज त यो सरकार 5 वर्ष टिक नम्बरले त त्यही भन्छ। अनि व्यवसायीहरूले, निजी क्षेत्रले किन पत्याएन त, सरकार त स्थिर होला नि त
होइन, निजी क्षेत्रले सरकारको स्ट्रेन्थलाई भन्दा पनि नीति र विधिलाई पत्याउने हो, पत्याउँदैन।
भनेपछि त्यो गलत रहेछ। हिजो सरकार अस्थिर भएको कारणले विकास भएन, हामी डामाडोल भयौँ।
त्यो होइन। हिजो चाहिँ आज भएको नि, तपाईँलाई एउटा भर्खर एउटा मात्रै मेरो अनुभव भनौँ। वातावरण ऐन 2077, वन ऐन 2076 हो कि कति अन्तर्गत रहेर म नै संलग्न हाम्रो कम्पनीले वातावरण प्रभाव मूल्याङ्कन बुझायो।
गरे।
त्यो बुझाएको 2 वर्ष पछाडि एउटा दफा थपियो,
ओके।
2 वर्ष पछाडि। अनि थपेर त्यो दफाको शर्त पुरा गर भनेर आज चिठी लेखिन्छ। यो नीतिगत र कानुनी अस्थिरता र त्यो बर्बरता, अस्थिरता मात्र होइन बर्बरता हो। यसलाई किन भन्छ भने कानुन सम्मत होला, तर to act against state is to act against economy is to act against state and the people.
Is to get barbaric
त्यसकारण यो हो, त्यसकारण यस्ता कानुनहरू आफैमा राष्ट्रद्रोह हुन्।
भनिदिनु मिल्छ त्यो कसले गरायो त्यो कि पत्रम पुष्पम?
होइन त अब होइन, यो चाहिँ म त विगत यो भर्खर अब 82 सालमा हालियो त्यसलाई होइन, भनेपछि सुशीला कार्कीको क्याबिनेट बहिर्गमित हुँदै थियो।
हजुर हुँदै थियो।
त्यसमा यो अन्तर्राष्ट्रिय वातावरण लबीको एउटा अब्जेक्टिभ छ। हेर्नुहोस्, नेपालमा परियोजना होस् कि नहोस्, रुखको सङ्ख्या बढ्नु पर्यो, जङ्गली जनावर बढ्नु पर्यो, मान्छे मरुन् कि बाँचुन् कि मतलब छैन, नेपालको इकोनोमी जहाँसुकै जाओस्।
छैन
त्यस बापत चाहिँ वातावरण मन्त्रालय र वनका मन्त्रालयका कर्मचारीहरू धेरै के छन् भने यहाँको जागिरले उनीहरूले यहाँको पदले पोलिसी नियन्त्रण गर्ने, कानुन नियन्त्रण गर्ने होइन, लाभान्वित त्यताबाट हुने।
त्यताबाट।
उनीहरूलाई के त्यो मतलब कन्फरेन्समा आएको छ, कहाँ आएको छ, डलर आएको छ, त्यसरी एकदमै अपराधपूर्ण सोचले गरिएको कुरा हो। नेपालमा परियोजनाहरू भाँड्न, फेरि यसमा के आउँछ भने सांस्कृतिक अतिक्रमणकारीहरूले त्यसलाई फन्डिङ गर्छन्। किन गरिबी निर्माण भयो भने सांस्कृतिक अतिक्रमण मैत्री वातावरण निर्माण हुन्छ।
ओके,
नेपालमा भट्टाभट हेर्नुहोस्, परियोजना आएर इकोनोमिक एक्टिभिटी सुरु भयो भने सांस्कृतिक अतिक्रमणको बजार चल्दै चल्दैन है।
चल
अनि के गरियो भने वातावरण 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 भनेर के गर्यो भने मेचीदेखि महाकालीसम्म सबै हिमाल र महाभारतलाई जोडेर तपाईँले संरक्षण क्षेत्र बनाइदिनु भयो, अनि संरक्षण क्षेत्र छुन पाइँदैन भनेर भन्नुहुन्छ।
अब यहाँ त
अब पानी त्यहाँ छ, खानी त्यहाँ छ, पर्यटन त्यहाँ छ, अब तपाईँको यो तरक्की कहाँबाट हुन्छ? तपाईँको उन्नति कहाँबाट हुन्छ? सुन खानी भए पनि छुन पाउनुहुन्न, रेयर अर्थ खानी भए पनि छुन पाउनुहुन्न, तपाईँ हाइड्रो पावर हार्नेस गर्न पाउनुहुन्न, केबुल कार बनाउन पाउँदैनस् भनेको छ, बाटो बनाउन पाउँदैनस् भनेको छ। अरे यार, यो त डेभलपमेन्ट भने ह्युमन सेन्ट्रिक हो क्या, सिभिलाइजेसन हुन्छ, एभ्रिथिङ is for civilization. तपाईँले एनिमलाइजेसनको हिस्ट्री पढ्नु भएको छ? सिभिलाइजेसनको हिस्ट्री पढ्ने हो नि त। एनिमलाइजेसन भने त टु बी बिस्ट भन्छ क्या, पशु हुनु भन्छ।
यो आक्रोश छ,
यो आक्रोश मैले त भोगेका कुराहरू यी कुरा सुधार्नु हो भने एट ए टाइम यति धेरै परियोजनाहरू आउँछन्।
यो
हेर्नुहोस्, सनसेट लहरू लिएर आउँछौँ, यो सारा कुरा भइरहेको छ।
कुरा भइरहेछ।
त्यसमा अब प्राइम मिनिस्टरियल एड्रेस कहीँ होला, त्यसमा सुध्रेला भन्ने
यो वन र वातावरणसँग सम्बन्धित विषयमा त केपी ओलीको यो पछिल्लो सरकार हुँदाखेरि नै चाहिँ केही ऐनहरू संशोधन गरेर थोरै चाहिँ निजी क्षेत्र मैत्री, व्यापारिक वातावरण मैत्री बनाइएको थियो।
बनाउन खोजिएको थियो। अब तर त्यतिखेर पनि एकदमै स्ट्रङ रहेको थियो। के भयो तपाईँलाई बिटर अनुभव भनौँ, प्रधानमन्त्रीले हस्तक्षेप गर्दाखेरि पनि नभएका कुराहरू छन् क्या वातावरण मन्त्रालय। अहिले त नीति र विधि त एउटै नै छ। उही त प्रधानमन्त्रीको एटिच्युड र संसदको प्रचण्ड गणितको राप र तापले न अनि त्यहाँदेखि यो कर्मचारी तन्त्र केही न केही निर्णय गर्नुपर्ने बाध्यात्मक स्थितिमा हो। त्यस कारण नीति र विधि उहाँहरूले त्यसरी परिवर्तन गर्नुभयो भने एकदम राम्ररी गति प्राप्त हुन्छ। हेर्नुहोस्, अहिले
अब यो आर्थिक क्षेत्र, आर्थिक विषयमा हामी फेरि यो अर्को पटक कुरा गरौँला। म अब थोरै यो कूटनीतिक विषयमा कुरा गरौँ, समय छोटो छ। पछिल्लो समय यता छापामा हेर्दा अथवा समाचारहरू हेर्दा, विश्लेषकहरूका कुराहरू हेर्दाखेरि नेपालले भारत एउटा छिमेकी, अर्को चाहिँ मित्र राष्ट्रहरूसँगको चाहिँ कूटनीतिक सन्तुलन भन्न मिल्छ, तर ग्रिप भन्छु मैले, त्यो ग्रिप गुम्दै गएको हो।
मलाई त्यस्तो लाग्दैन। कुटनीतिमा चाहिँ हिजोको जुन परिणति आयो त्यो परिणति नै नेपालको चाहिँ तात्कालीन अवस्थामा खास गरिकन नेपाली कङ्ग्रेस, एमाले र त पहिलेका अरू सरकारहरू जति थिए तिनीहरूले लिएको आर्थिक नीति र परराष्ट्र नीतिको फेलरको परिणति थियो।
ओके,
आज आर्थिक नीतिमा अहिलेसम्म As of now र एउटा आशा चाहिँ के भने यो सनसेट लहरू लिएर आएर गरिन्छ भन्ने एउटा आशमा हामीहरू छौँ होइन।
उल्लेख्य केही पनि भएन एज of now.
अनि कम्तीमा त्यो यसको प्राविधिक, कानुनी प्राविधिक पक्षको बारेमा आफ्नो अनभिज्ञता भए पनि पोलिटिकल इस्टाब्लिसमेन्टले केही हुनैपर्छ, गर्नैपर्छ भन्ने त्यो पोलिटिकल इस्टाब्लिसमेन्टको will चाहिँ छ है। त्यो पनि ठुलो सम्पत्ति हो, हेर्नुहोस्, ठुलो सम्पत्ति हो।
ठुलो सम्पत्ति,
तर त्यो सम्पत्तिलाई क्यास गर्नका लागि त्यो विल चाहिँ नीति र विधिको रूपमा आउनुपर्छ, नीति र विधिको रूपमा आउनुपर्छ है।
सही नेतृत्व
अनि जति सही नेतृत्व भए पनि यिनै नीति र विधि चाहिँ उस्तै भयो भने केही पनि गर्न सकिँदैन।
त्यो हो।
र अर्ध कूटनीतिमा चाहिँ जुन असफलता भयो, हाम्रो राष्ट्रिय स्वार्थका लागि अपरिहार्य मित्र शक्तिहरूलाई चिड्याउने काम असाध्यै नै भयो।
Let's get back to the diplomacy. हजुर, हिजो
त्यो कोर्स अहिले करेक्सन भएको छ। एक दुईवटा बिचमा निर्णयमा अलिकति शङ्का गर्ने ठाउँहरू रहे, तर ती पनि अब करेक्सन हुन्छन् भन्ने मलाई लाग्छ। त्यसकारण म यो सरकार बनेपछि अहिलेको फरेन रिलेसनको बारेमा जसरी कुराहरू अगाडि बढिरहेका छन् त्यो चाहिँ अब फेरि के भने इकोनोमी जस्तो तात्तातै प्राप्त हुँदैन होइन।
यो प्राप्त हुँदैन।
यसले अब उनीहरूको असन्तुष्टि हो भने पनि त्यसलाई पनि
तर हजुरलाई लाग्दैन जसरी चाहिँ ब्याक च्यानलबाट यो प्रमुख सल्लाहकारलाई भारत पठाएको कुरा, त्यहाँको सुरक्षा, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटेको कुरा यद्यपि आधिकारिक रूपमा यिनीहरूबाट आएको छैन होइन,
अब यसको अब होइन प्रुभन नभइकन म जतिको मान्छेले चाहिँ यसको बारेमा कुरा नगरौँ।
तर प्रुभन कुरा एक दुईटा छन्।
प्रुभन कुरा चाहिँ के हो भन्नुहुन्छ भने हिन्दुस्तानबाट आधिकारिक रूपमा निम्तो सार्वजनिक भयो है, प्रुभन कुरा यो हो।
निम्तो
त्यसकारण यतापट्टिबाट पनि जाने परिस्थिति निर्माण होला।
अरू पनि दुई तिनवटा प्रुभन कुराहरू छन्। एउटा त संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री जुन बिगेस्ट फोरम, त्यो फोरम प्रयोग
अनि सधैँ हाम्रो के भने फरेन सेक्रेटरी मात्रै गएका पनि इतिहास छ, त्यसकारण यसलाई हामीहरूले
त्यहाँ छ। अनि सिमानाको कुरा चाहिँ अलिकति त्यो ब्लन्डर भएन।
सिमानाको कुरो एकदमै होइन। त्यो चाहिँ के भने शब्दमा चयनमा चाहिँ अब कुनै ट्रान्सलेसनबाट अन्यथा भयो भनेर परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरिसकेपछि मैले त परराष्ट्र मन्त्रालयको विज्ञप्तिलाई लिनु पर्यो नि त, होइन? काङ्ग्रेसको अथवा एमालेको नेताले के बोलेको छ भन्ने त मलाई महत्त्व राख्दैन त्यसमा, है। उहाँले आफ्नो किसिमले राजनीतिक एजेन्डा बनाएर आफ्नो बजारीकरण गर्नुहोस् त उहाँहरूको प्राधिकार हो। तर मैले त परराष्ट्र मन्त्रालयले के बोल्यो त्यसैको आधारमा भन्ने हो। कि cross border holding and occupation of land नै हो त्यो भनेपछि त मैले मान्नु पर्यो। त्यो कुरो त के भने ओलीजी र गिरिजाप्रसाद कोइरालाको भ्रमणमा 182वटा स्ट्रिप नक्सामा हस्ताक्षर गर्दाखेरि उल्लेख भएको कुरा हो, cross border holding and occupation of land. भारतको पनि यक्समा एरिया अफ ल्यान्ड नेपालभित्र छ, नेपालको पनि why area of land भारतभित्र छ, होइन?
तर
अनि त्यो त भएकै कुरो भने होइन।
त्यसले चाहिँ हाम्रो पश्चिमको लिपुलेख, लिम्पियाधुरा, कालापानी र सुस्तालाई रिप्रेजेन्ट गर्दैन, मतलब त्यो
त्यो सुस्तालाई र पश्चिमोत्तर ट्रायङ्गल जुन छ त्यसलाई रिप्रेजेन्ट गर्दैन त्यो, त्यसले
हो परराष्ट्रले त्यो भनेपछि हामीले मानिदिनु पर्यो।
हो नै। परराष्ट्रले नभने हाम्रो इन्स्टिट्युसनल रेकर्ड त छ त। त्यो इन्स्टिट्युसनल रेकर्ड दुईटा भारत र नेपाल बिचमा हस्ताक्षर भएको 182वटा स्ट्रिप नक्साको इन्स्टिट्युसनल रेकर्डले भनेको विषय हो क्या। परराष्ट्र मन्त्री त भोलि शिशिरजीको ठाउँमा अरू कोही पनि आउन सक्छ, तपाईँ नै हुन सक्नुहुन्छ, तर त्यो इन्स्टिट्युसनल मेमोरी त त्यही रहन्छ नि।
अब यो हजुरले भनिहाल्नुभयो डिप्लोमेसीले तत्कालै केही दिँदैन, यो चाहिँ तातो कफी जस्तो हुँदैन, यो यसको पछिसम्म देखिन्छ यसको परिणाम भन्नुभयो। तर चाहिँ डिपार्चर यसको चाहिँ यो सुरुवात, यो सरकारले चाहिँ लिने सुरुवात, हुन त हामीसँग धेरै सिद्धान्तहरू छन्, पञ्चशील भनेको छ, यो भनेको छ, युएनको चार्टर भयो, यो भयो, हामी धेरै चिजहरूबाट गाइडेड त छौँ, त्यसको बेसिक नर्म्स र प्रिन्सिपलबाट हामी बाहिर जाने छुट हामीलाई छैन। तर यो सरकारले जुन खालको डिपार्चर लियो, यो 4 महिनामा जसरी जे देखायो, यो सही हो त?
अनि यो त एकदम के छ भने सबभन्दा ठुलो गलत संविधान निर्माताका भएको छ। हामीहरूले इकोनोमिक फ्रिडम र अन्तर्राष्ट्रिय चाहिँ मतलब राजनीति जसरी परिवर्तन हुन्छ त्यसरी नै गतिशील परराष्ट्र सम्बन्ध जानुपर्छ भन्ने सिद्धान्त विपरीत गएर संविधान बनायौँ।
संविधान बनाइयो
परराष्ट्र सम्बन्धको फ्लेक्सिबिलिटीलाई पनि अररो बनाइदियौँ। अब अररो भएर न्युरिन र फ्लेक्सिबल हुन नसकेपछि भाँचिने हो, भाँचिनु भयो अस्ति
हो।
हो। अनि इकोनोमीलाई पनि हामीहरू त्यस्तै बनाइदियौँ। मैले अस्ति बोलेको छु,
हामी
समाजवाद उन्मुख राखिदिनु भयो। अब अर्थमन्त्रीले बजेट चाहिँ पुरा लिबरल बनाएर त्यहाँ समाजवाद उन्मुख भएन बजेट भने त्यो बजेटको बारेमा भोलि अदालतमा रिट पऱ्यो भने होइन, समाजवादको मतलब संविधानको प्रारम्भमै भएको शर्तको विपरीत बन्यो बजेट भनेर बजेट नल एन्ड भोइड भयो भने के होला,
यो हो त्यो त
होइन? त्यसकारण यी गल्तीहरू संविधानमै भएका छन्। अब यसलाई पनि संशोधन गर्ने भनेर चाहिँ सरकार लागिरहेको छ, होइन? अब एउटा लेभलमा होला, अब अपेक्षा गरौँ।
यत्रो गणितसहितको सरकारबाट अपेक्षा गरेर चाहिँ म त अनुसार नभएर भोलि अन्यथा भयो भने त अब के गर्ने हामीहरू त? तपाईँ कल्पना गर्नुहोस् त।
हामी फेलियर स्टेट हुँदैछौँ के हो यसमा यो अलि चित्त सुन्ने
अब त्यो भएन भने त हामीसित दुईवटा विकल्प। अब एकदम सामान्य विषय हो कि स्टेट कोल्याप्स गर्नु पर्यो। स्टेट कोल्याप्स गर्दा पनि चाहिँ त फ्रान्सको फोर्थ रिपब्लिक कोल्याप्स गरेर फेरि फिफ्थ रिपब्लिक भए जस्तो हुन्छ, या स्टेट कोल्याप्स हुँदाखेरि चाहिँ सोभरेन्टी नै कोल्याप्स हुने हो, एउटा त अवस्था।
बना हो।
दोस्रो अवस्था भनेको त्यो क्राइसिस आयो भने त अब कि फर the time being के अरे चाहिँ मतलब यो कोरामिनको इन्जेक्सन भन्छ नि, मर्न लागेको मान्छेलाई हान्ने, अन्त कोरामिनको इन्जेक्सनको रूपमा जुन्ता इस्टाब्लिस हुनु पर्यो।
तर हजुरले भन्नुभयो
योभन्दा अरू त तेस्रो गन्तव्य कहाँ पुग्छ त, चौथो गन्तव्य। त्यस कारण यो सरकारलाई चाहिँ मतलब त्यसरी असफल हुने सहज छुट छैन कि यो त त्यति सजिलो अवस्था होइन।
डिप्लोमेटिकल्ली सर तर डिप्लोमेटिकल्ली अलिकति सही बाटो जस्तो देखिन्छ भनेर जुन हजुरले विश्लेषण गर्नुभयो त्यो भनेको त फेरि हाम्रो चाहिँ इन्टरनल अफेयरको एक्सटेन्डेड भर्सन हो डिप्लोमेसी भनेको त।
त्यही एउटा आश त्यो छ।
अब त्यो राम्रो भयो भने हामीले
र अब अनि इकोनोमिक पोलिसीमा सर्टेन डिपार्चर गरेर अब सुधार भयो भने त्यस पछाडि तपाईँले देश दौडन्छ।
अब भारतसँगको नेपालको सम्बन्धको बारेमा यहाँ जानकार हुनुहुन्छ, धेरै नै जानकार हुनुहुन्छ, धेरै ठाउँमा बोल्नु भएको छ, धेरै ठाउँमा लेक्चर दिनुभएको छ। मैले सानो एउटा उसमा सोधेँ, यो नेपाल भारत बिचको यो सीमा विवाद यो जुन 2% छ त्यो भनिन्छ, अनि त्यसपछि अर्को इपिजीको विषय, त्यो भारतको प्रधानमन्त्रीले ग्रहण गर्नु नमानिरहेको अवस्था अथवा चाहिँ यो सरकारले कस्तो दृष्टिकोण राख्नुपर्ने होला?
र इपिजी भनेको इपिजी र सार्क भनेको अनावश्यक इरिटेन्ट हुन्, अनावश्यक इरिटेन्ट हुन् है। पहिले नै हामीहरूको एउटा 75 वर्षदेखि अनावश्यक भाष्य निर्माण गरियो, जस्तो 50को ट्रिटीको विषयलाई लिएर होइन, अब विशेष गरेर त 50कै ट्रिटीको विषयलाई लिएर
एक्ज्याक्टली हो,
अनि 47को ट्रिटीलाई लिएर। अब 47को ट्रिटी दुर्भाग्यवश नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार हुँदा परराष्ट्र मन्त्रालय पनि नेपाली कङ्ग्रेसले नै लिएको बेला हामीहरूले भोइडको सुरुवात गर्यौँ।
लिएको अवस्था त्यो भनेको अलि पाठक दर्शकले बुझ्ने गरे।
अब 50को ट्रिटी चाहिँ के हो भने, 47को ट्रिटी भनेको बेलायत, नेपाल र भारतले एकअर्का बिचमा युद्ध गर्न सक्दैन। भारतले जति चाहे पनि नेपालमा आक्रमण गर्न सक्दैन।
त्यो भनेको भारत स्वतन्त्र हुनुभन्दा अगाडिको हुँदै गर्दाखेरिको
अगाडि हुँदै गर्दाखेरि है, त्यो 47 हुँदै गर्दाखेरिको ट्रिटी हो।
हो 1947 अब
त्यो हुने बेलायत ब्रिटिस पार्लियामेन्टले इन्डिया इन्डिपेन्डेन्ट एक्ट पास गरेर इम्प्लिमेन्टेसनको अध्यायमा लिएर जाँदा भएको, किनभने ब्रिटिस गोर्खालाई पनि त विभाजन गर्नु पर्यो होइन, त्यो हिसाबले।
विभाजन गर्नु पर्यो।
अब एकातिर मान्नुहोस् नमान्नुहोस्, हामीले लिम्पियाधुराको विषयलाई लिएर बोर्डर डिस्प्युटलाई टेरिटोरियल डिस्प्युटमा त परिणत गरेकै हो नि, हो होइन?
ओके, हो हो हो
त्यो त टेरिटोरियल डिस्प्युट भयो। एकातिर तपाईँले बोर्डर डिस्प्युटलाई टेरिटोरियल डिस्प्युटमा परिणत गर्नुभएको छ, अर्कातिर चाहिँ अनाक्रमण सन्धिलाई तपाईँ नल एन्ड भोइड गर्ने सुरु गर्नुभएको छ।
हो
भनेपछि योभन्दा अदूरदर्शिता तात्कालीन लिडरसिपको के हुन सक्थ्यो हेर्नुहोस्। अनि 47को ट्रिटी के छ भन्नुहुन्छ भने अहिले संसारमा यत्रो चाहिँ मतलब उछलकुद भइरहेको छ, पोलिटिकल जोग्राफी परिवर्तनको यत्रो प्रसव छ युक्रेन पछाडि होइन। त्यो अवस्थामा नेपाल चाहिँ राष्ट्रसङ्घको सदस्य कुनै हालतमा पनि बनाउन नसक्दाखेरि वल्लभभाई पटेल रहँदै नेपालको सोभरेन्टीलाई जोगाउनलाई भारतबाट सोभरेन्टी नेपालको प्रत्याभूत गरे हो कि होइन त्यतिखेर होइन?
गरे हो राजा महेन्द्रले हो।
हो, कहाँ राजा महेन्द्र त्यो थिँदै थिएनन्, त्यो त 50को ट्रिटी हो। मोहन शमशेर, मोहन शमशेर, मोहन शमशेर।
ए ओके, मोहन शमशेरको हो।
अब 50को ट्रिटी हामीहरूलाई के लागू हुन्छ कि नल एन्ड भोइड हुन्छ? अब तपाईँले नल एन्ड भोइड गरेको एक वर्षभित्र, एक वर्षको टाइम छ, एक वर्ष पछाडि एउटा हाइपोथेटिकल कुरा, इन्डियाको पार्लियामेन्टमा नेपाल चाहिँ समान सांस्कृतिक भूगोल र प्राकृतिक भूगोल रहेको देश हो हामीहरूसँग। अब 50को ट्रिटी पनि नल एन्ड भोइड भइसक्यो। त्यसकारण नेपालको अलग सोभरेन्टीलाई चाहिँ मान्यता दिन्नौँ भनेर इन्डियन पार्लियामेन्टमा बहस भयो भने 50को ट्रिटीलाई डिपोज गर्नुपर्ने भन्ने मान्छेहरूले ग्यारेन्टी लिन्छन्?
Let's
मैले त्यसै सन्किएर एकदम कडकेर भने होइन, 50को ट्रिटी जसले चाहिँ म त हटाउनुपर्छ भन्छन्, या त उतैबाट परिपालित मान्छे हुन् या त मूर्खहरू हुन्, तेस्रो सत्य छैन भनेर त्यसै भने होइन।
पुनरावलोकन गर्नु।
जतिसुकै सिजन डिप्लोमेट होस्,
त्यसको आधारमा त्यसलाई टेकेर नयाँ गर्न सकियो, नयाँ परिस्थिति अनुसार।
त्यसलाई टेकेर नयाँ गर्दै सक्नुहुन्न तपाईँ, या त त्यो लागु हुन्छ या त स्क्र्याप हुन्छ।
अब यो इपिजी रिपोर्टमा त्यसको पुनरावलोकन के छ?
हो त त्यस्तै त्यस्तै कुरा गरेर उहाँ अब यो इपिजी के त म्यान्डेटरी पनि होइन एउटा तात्कालीन चाहिँ मतलब कङ्ग्रेस सरकार र भारतको कङ्ग्रेस सरकार र नेपालहरूले उ गरे होइन, सहमति जनाए, त्यसकारण आएको विषयवस्तु
फेरि विद्वानहरूको समाजना त्यो पनि 62-63 पछाडिको सिचुएसन पछाडि आयो।
सिचुएसन पछाडि आएको विषय हो। त्यसै कारण इपिजीलाई प्रतिष्ठा बनाउने, सार्कलाई अब अफगानिस्तानको त्यो स्ट्याटस र पाकिस्तानको त्यो स्ट्याटसमा सार्क समिट गर्छु भनेपछि के भनेर त्यसको अर्थ के लाग्छ?
त्यो त नेपालले नेतृत्व गर्नुपर्छ, अझै पनि नेपाल कोही न कोही छ, नेपालको फेलियर भयो भनेर टिप्पणी त हुने गर्छ।
त्यो भयो भने तपाईँ भन्नुहोस् कि अनावश्यक मल्टिलेटरल अर्गनाइजेसनको बोझ बोकेर हिँड्न त आवश्यक छैन नेपालले, किन बोकेर हिँड्नुहुन्छ?
सार्कमा
हाम्रो पाकिस्तान र अरब सागरसित कौन सा ठुलो चाहिँ व्यापार पनि छैन, केही पनि छैन।
व्यापार पनि छैन, पोलिटिकल डिप्लोमेटिक रिलेसन पनि छैन।
तपाईँका धामहरूको कस्टमर दक्षिणको 110 करोड हिन्दूबाट खोज्नुपर्छ होइन, मेरिटाइम कनेक्टिभिटी त्यतैबाट छ,
गर्नुपर्छ, हो त्यतैबाट छ।
अनि तपाईँको आपूर्ति प्रणाली त्यहीँ आश्रित छ, इनर्जी सेक्युरिटी त्यहीँ आश्रित छ।
त्यहाँ
प्र्याग्मेटिक हुनु पर्यो नि त नेसन फर्स्ट फरेन पोलिसीमा। हाम्रो राष्ट्रिय स्वार्थहरू कहाँ गाँसिया छन्?
अब भने पछाडि त जस्तै हामीले अब यो मैले सिधा सिधा भनिहालेँ, पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट जुन चाहिँ हाम्रो भविष्य एउटा एक खालको चाहिँ विकास पनि पूर्वाधार पनि जसले चाहिँ तपाईँको कनेक्टिभिटीलाई हाम्रो चाहिँ छिमेकी देश र अरू देशहरूमा कनेक्टिभिटी जोड्ने काम पनि गर्छ। अब यसमा पनि हामी संयम भएनौँ।
एक त के छ भने मेरो बस चल्ने भए लुम्बिनी एयरपोर्टको डिजाइन एप्रुभ गर्ने इन्जिनियरलाई त आजीवन कारावास हालिदिन्थे। थाहा थिएन कि त्यो एयरबेस छ उतापट्टि भनेर।
100 किलोमिटरको उसमा गोरखपुरमा
त त्यो एप्रोच गर्ने र राउन्ड अप गर्दाखेरि के गर्नुपर्छ भन्ने थाहा हुँदैन जहाजलाई।
त्यो एयरबेस माथि माथि थियो।
अब रह्यो पोखराको, अब त्यसलाई चाहिँ हामीले मान्नुहोस् नमान्नुहोस् कि उताबाट चाहिँ सिधा गएर फेरि सिमरा ल्याएर अनि राउन्ड अप गरेर एप्रोच गर्नु पर्यो त्यसलाई, होइन? होइन भने त्यो हामीहरूले डोमेस्टिक युजै गर्ने हो लुम्बिनी।
डोमेस्टिकको लागि त्यति ठुलो एयरपोर्ट जरुरी थियो।
अब गऱ्यौँ त के गर्ने, मूर्खता भएपछि मूर्खतापूर्ण काम गरेपछि त्यसलाई पे गर्नुहोस्,
कति 5% 10% कति हो ट्याक्स? अझै क्लियर छैन, कति हो ब्याज तिर्ने?
जति सक्दो वाट्सोएभर होइन, पे गर्नुहोस्। अब दोस्रो रह्यो पोखरा एयरपोर्ट। पोखरा एयरपोर्टमा पनि मलाई अचम्म लाग्छ, म अलिअलि मिलिटरी साइन्स बुझ्छु। 100 सिटरभन्दा माथिल्लो जहाज एप्रोच गर्नु पऱ्यो भने तपाईँ सिभिलियन एयरक्राफ्ट एप्रोच गर्न नसक्ने, कम्ब्याक्ट एयरक्राफ्ट यसरी जाने चाहिँ बस्न सक्ने।
नसक्ने।
कस्तो एयरपोर्ट बनायो होला
न्यारो बडी 150, 170, 72 जति बोक्न सक्छ क्यारे। त्यो
त्यो त्यो त्यो पनि तपाईँले
त बसेर बसेर देखायो त फेरि।
एकचोटि बसेर भएन नि त, होइन?
हो, उतैबाट आयो, माथि उत्तरतिरबाट आएर बसेर देखायो।
आयो अन्त एकदमै गाह्रो छ कि नियमित गर्नु त्यहाँ। अनि त्यसलाई चाहिँ सर्टेन परिस्थितिको गऱ्यो भने, यहाँ चाहिँ मिडियामा नबनाउ त्यो कुरा भयो भने रिजनल एयरपोर्टको रूपमा, जो बनाएको पनि पहिले रिजनलै एयरपोर्ट हो त हामीहरूले, रिजनल एयरपोर्टको रूपमा 12,500 फिटबाट इन्डियामा हामीहरू जहाँ ओपन छ होइन, अनि त्यो 72 सिटर 80 सिटर जहाजहरू इन्डियाको सबै सिटीमा हामीहरू कनेक्ट गर्न सक्छौँ त्यहाँबाट।
हो, उता छ।
त्यो सबभन्दा ठुलो उपलब्धि हुन्छ। फेरि पोखरामा त 72 सिटर 80 सिटर जहाजहरू भए चाहिँ हामीहरूले कनेक्ट गऱ्यौँ भने हरेकबाट आउने मान्छेहरूको सङ्ख्या लगभग लगभग त्यसले एड्रेस पनि गर्छ होला होइन। नभएका अब दिल्लीतिर होला अलिक बढी भयो भने दुईवटा तिनवटा चारवटा फ्लाइट होला। अब अहिले यसै पनि काठमाडौँमा छँदैछन् होइन धेरैवटा फ्लाइट।
छँदैछ।
त्यो किसिमले प्रयोग गर्न चाहिँ सकिन्छ। अब त्यो एसेट मोनिटाइजेसन गर्ने अथवा त्यसलाई प्रयोग गर्ने भनेर सरकारले राखेका पनि छ क्या, It's good.
हो। अन्तिममा एउटा कुरा सोध्नै पर्यो, यो मिडल इस्टमा भएको क्राइसिस, मिडल इस्टै भनौँ, इरान अमेरिका, त्यस पछाडि युक्रेनको वार, हामीलाई त्यति धेरै इम्प्याक्ट परेको छैन है।
त्यो चाहिँ एउटा कारण छ।
सबै खुसी, एउटा मान्छे खुसी नै
एउटा हाम्रो इनर्जी सेक्युरिटी इन्डिया डिपेन्डेन्ट छ। इन्डियाले आफ्नो इनर्जी सेक्युरिटी जसरीबाट तानतुन गरेर पनि व्यवस्थापन गरेका छ, त्यस कारण त्यत्रो ठुलो इम्प्याक्ट चाहिँ परेको छैन।
म्यानेज गरेको छ।
अब मेटल पनि हाम्रो डिपेन्डेन्सी भनेको चाहिँ अलमोस्ट इन्डियामै हो मेटल पनि।
इन्डिया।
अब मेजर इकोनोमीलाई आवश्यक पर्ने हामीलाई चाहिँ मेटल र इनर्जी। अब त्यहाँबाट त्यस कारणले अब ट्रान्सपोर्ट गरेर अरू गुड्सहरूमा त होइन मूल्य वृद्धिको दबाब पर्ने हो। अब त्यो दुईवटा चाहिँ भएको हुनाले हामीलाई त्यत्रो असर चाहिँ परेन। अब भोलि हेरौँ फेरि चाहिँ म त दोहोरो
यसमा सरकारले गर्न सक्ने केही लिन सक्ने स्टेपहरू छ कि हामी निरीह नै बस्ने हो?
छैन। अनि निरी होइन, आफ्नो हरेकको रिलेटिभ प्रिभिलेज हुन्छ, हाम्रो यसमा केही पनि छैन।
यसलाई निरीह हामी न
अनि केही पनि छैन। मतलब यसमा के भने भारतले इनर्जी सेक्युरिटी व्यवस्थापन गरेको छ, thank you very much भन्ने हो होइन, हाम्रोमा भएको छ।
करेन्सी पे चाहिँ मेन्टेन भएको छ।
अब अहिले चाहिँ अस्ति सुन्नमा आएको दुईवटा कुरा अगाडि बढाएको छ अरे। अब धमारा पोर्टको, धमारा पोर्ट र अब धमारा पोर्ट अगाडि बढायो भने धमारा पोर्ट र सँगसँगै बरु जामनगर पोर्ट पनि अगाडि बढाए हुन्छ हामीहरूलाई गुजरातको। त्यो गऱ्यो भने चाहिँ जामनगरबाट धमारासम्म हाम्रो नेपालको बोर्डर हुँदै गोरखपुर हुँदै बरौनी हुँदै र चिकन नेक हुँदै चाहिँ मतलब ग्यासको ग्रिड छ क्या।
ग्रेट छ।
अनि इनर्जी सेक्युरिटीमा ग्यासको फेजको इनर्जी सेक्युरिटीमा हामीहरू जाने हो र भने चाहिँ ती दुईवटा की पोइन्टहरू हुन्, त्यसमा हामीहरू भारतसित डिल गऱ्यौँ भने त्यो चाहिँ वेल एन्ड गुड, त्यो कुरो अगाडि आएको छ भन्ने मैले सुनेको छु। It's good enough.
अन्तिममा प्रधानमन्त्रीको भारत भ्रमणको विषय पनि हामी अहिले कुरा गऱ्यौँ, उताबाट औपचारिक रूपमा निम्तो आइसकेको विषय पनि आयो। यो आर्थिक कूटनीति भारतसँगै हामी बढी रिलेटेड भएको कारणले तपाईँले प्रधानमन्त्री बालेन शाहलाई चाहिँ अब तपाईँको भेट होला नहोला, छलफलमा जानु होला नजानु होला, हामी नै मार्फत चाहिँ दिनुपर्ने 3-4वटा 5वटा सुझावहरू के के दिनुहुन्छ?
होइन, त्यो तपाईँले भनेको जस्तो म होपफुल छैन होइन, भएछ भने
मतलब भ्रमण हुनेमा
होइन, हुनेमा त हो, तर त्यसका लागि म डाकिन्छु भने मेरो पात्रता महसुस हुन्छ भन्ने मलाई लाग्दैन।
ओके।
मेरो एउटै कुरा छ, अब इनर्जी सेक्युरिटीको हिसाबले त मैले भने अघि एउटा, दोस्रो चाहिँ मेजर हाम्रो मेरिटाइम कनेक्टिभिटी हो। अर्को मेरिटाइम कनेक्टिभिटीमा कोशीको अहिले जुन भीमनगरबाटको डाइभर्सनलाई मेची कोशी लिङ्क बनाएर तल्लो तटीय राइट्सको कुरा गर्ने अवस्थामा भारत गइरहेको छ।
ओके।
त्यसलाई चाहिँ इमिडिएटली उहाँहरूलाई जति छ त्यति मात्रै सीमित गर्ने होइन, भीमनगरबाट गएको क्यानललाई त्यो चाहिँ माथि चतारामै सार्नुपर्छ, त्रिवेणीमै सार्नुपर्छ र त्यहाँबाट भएको क्यानल चाहिँ मेची लिङ्क गरेर हामीहरूले यसको चाहिँ कलकत्ता पोर्ट र हल्दियासम्म चाहिँ मतलब मेरिटाइम कनेक्टिभिटी निर्माण गर्नुपर्छ।
सम्म हामीले त्यो गर्न सकियो भने हो
त्यो एउटा सबभन्दा ठुलो गेम चेन्जर हुन्छ नेपालमा। र नेपालका सबै त्यो वाटर रिसोर्सेस जुन रिजर्भोयरहरू बनाइन्छ, तल्लो तटीय लाभ स्वाभाविक भारतलाई हुन्छ। बेसिन वाइज हिसाबले नेपालको रिजर्भोयरहरूलाई उसले वान टाइम पेमेन्ट मात्रै प्रति घनमिटर यतिको दरले, यति पैसा यति रुपियाँको दरले वान टाइम पेमेन्ट गर्ने कुरामा मात्रै नेगोसिएसनमा को ब्रेक थ्रु भयो भने प्राइभेट सेक्टरले नेपालका सबै रिजर्भयरहरू बनाइदिन्छ।
पे गर्यो।
इनर्जीमा भयङ्कर ठुलो परिवर्तन आउँछ नेपालमा है। र यी यस्ता विषयहरू चाहिँ उठे भने अब म त अब जेमा पूर्वाधारमा काम गर्ने हुनाले त्यहीको कुरा गर्छु म, होइन? त्यो भयो। अनि त अब अहिले चाहिँ जुन लगानीकर्ताहरूको हेजिटेसन देखिया छ, पहिले एकतिर बाबुरामजीले बिपाको कुरा उठाउनु भएको थियो, त्यस्तै गरेर नेपाली, इन्डियन मात्र होइन, नेपाली जो पनि अर्को फरेन इन्भेस्टर आउँछ ती सबैको सेक्युरिटीको एउटा अम्ब्रेला एक्ट लिएर आउँछु भनेर त्यस कुराको प्रत्याभूति भयो भने यहाँ आएर केही गर्नु पर्दैन कि अम्बानी अदानीले एउटा मात्रै कम्पनी खोलिदिएर यहाँ सुरु गर्यो भने संसारका मान्छे यतिकै आउँछ।
भारतीय लगानीकर्ताहरूले। हस्, यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, the other साइडको यो दोस्रो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचारहरू व्यक्त गर्नुहोला र यससँगै यस्तै प्रकारका कुराकानीहरू, यस्तै प्रकारका विषयहरू हामी उठान गरि नै रहनेछौँ। धन्यवाद।